भाग्यमानी म सदा भागी छु।
नरौ नानी, नरौ,
राधिकाजी प्लिज।
नगाम है अब ल, नरौ न, त्यस्तो रुनु हुँदैन, नरौ
म दिनदिनै यति यस्तो रातैभरि रुन्छु के, अनि टिकटकमा पोख्न पाउँछु के थोरै पीडा।
धेरै नरुनु प्लिज।
नरौ नानी, नरौ
एउटा भन्दाखेरि खानेकुरा पनि बाहिर ल्याएको जस्तो। एउटा गायिका भनेर मलाई चिन्थे सबैले। 5 किलो चामल थाप्न जाँदाखेरि मास्क लाएर गएँ, यति लाएर मेरो अनुहार देखाउन नपरे नि हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। फेसबुक त उसमा टिकटक लाइभमा आयो, त्यस्तै शब्द आयो, भट्टा भट्टी रन्डी भालु रन्डी भालु रन्डी भालु। त्यो शब्द सुन्दाखेरि मैले लाइभ बन्द गर्नु पर्यो क्या। मायाले धरधरी रोयो।
भयो भयो, नरु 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 नरु, प्लिज नरुनुहोस् त, यता हेर्नु त।
नानी, नानी नरौ के, रुनुहुन्न।
राधिकाजी, राधिकाजी,
ल अब यता सुन, यता सुन है, यता सुन त, ल यता सुन त, ल मेरो गीत, मेरो गीत, मेरो पालो हो नि, सुन्नु परेन, रोएर हुन्छ।
राधिकाजी,
हे सारे पछि बसाको डेरा, बसाको डेरा, रुन हुन्न जानेलाई सम्झेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हे पुछिदिउँला ती आँसु बहुन्जेल, ती आँसु बहुन्जेल, चिन्ता नल्याउँदै जिउँदो छ उन्जेल, एउटा चिठी लेख्न मन लाग्छ।
हे रुन्छु सधैँ साह्रै हार खाएको छ, साह्रै हार खाएको छ, डिप्रेसनै हुनलाई लागेको छ, एउटा चिठी लेख्न मन लाग्छ।
हे गाउँ गयौ कि सहरमै फसिथ्यौ, सहरमै फसिथ्यौ, मेरी बहिनी के गरी बसिथ्यौ, एउटा चिठी लेख्न मन लाग्छ।
आरोप लाए परिना जातिमा, परिना जातिमा, बिजी छु दाइ खेती र पातीमा, एउटा चिठी लेख्न मन लाग्छ।
हे पाइन मैले नजिकै हुनलाई, नजिकै हुनलाई, फेरि पनि थाली छेउ रुनलाई, एउटा चिठी लेख्न मन लाग्छ। हे सधैँ रोरा के हुन्थ्यो साध्यता, के हुन्थ्यो साध्यता, त्यस्तो रुने के पर्यो बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ।
हे थिएन कहिले मायाले चेपेको, मायाले चेपेको, माइती गरिब देखेर हेपेको, एउटा चिठी लेख्न मन लाग्छ।
NVS media प्राली।
यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकबिनहरूमा म नारायण राईको नमस्कार।
विशेष गरी पछिल्लो समयमा चाहिँ तपाईँहरू दुईजनालाई भनिसकेपछि दाजु अनि बहिनी भनेर चिन्दै आइएको छ।
हजुर हजुर,
दाजु बहिनीको सायद धेरै लामो समयपछि भन्नुपर्छ अथवा पहिलोचोटि भन्नुपर्छ यो अन्तर्वार्तामा?
धेरै लामो समयपछि।
भेट भएको चाहिँ लामो समयपछि एउटा कुरा त अर्को पनि छ, भेट भएकै लामो समय हो र अन्तर्वार्ता फर्स्ट टाइम हो,
अन्तर्वार्तामा
हजुर।
फर्स्ट टाइम है।
पहिलोचोटि।
विशेष गरी जुन चाहिँ राधिका राउतको पछिल्लो समयमा उहाँ रुनी कराउने होइन, यी अब गरिराख्नु भएको छ नि टिकटक सामाजिक सञ्जालहरूमा यी विभिन्न भिडियोहरू भाइरल भइरहेका छन्। दाजुले चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ उहाँको यी रुना धुनालाई?
विशेष गरी मलाई त्यति जानकार थिएन। अनि त्यहाँबाट अलिकति हामी दुईजना दाजुबहिनी टाढा हुनुको पनि केही कुराहरू छ, त्यो कुराहरू बिस्तारै भन्दै जाउँला।
हजुर
अनि मैले चाहिँ त्यति याद गरेको थिइनँ, त्यो सर्ट मुभीहरू आउँथ्यो अनि मैले हेरेको हेर्न नि भ्याएको थिइनँ।
हजुर,
अनि एक्कासी मैले बिहान युट्युब उ गर्ने बेलामा चाहिँ, हेर्ने बेलामा चाहिँ देखेँ। अनि त्यहाँबाट मैले भिडियो हेर्दाखेरि चाहिँ अनि यसो हेरेँ, मलाई ढिलो पनि भएको थियो, डाउनलोड गरेर हिँडेँ। अनि डाउनलोड गरेर हिँडेर मेरो आफ्नै कथा व्यथाहरू छन्, म काममा गएको थिएँ। अनि त्यहाँ गएपछि चाहिँ मैले भिडियो अन गरेँ। अन गरेर एकछिन काम गर्ने र रोकेको टाइममा चाहिँ मैले हेरेँ। त्यतिखेर चाहिँ अब बल्ल मैले यस्तो यस्तो अवस्थामा थाहा पाएँ। अनि मैले त्यो कल गरिहालेँ, म यहाँ बसपारा गएको छु दाइ भनेँ। अनि त्यहाँ नानीले, अनि त्यसपछि म हाम फाल्दै आएको हो। विशेष गरी हाम्रो दोहोरी गीतबाट नै दाजुबहिनी सुरुवात भएको, अनि दाजुबहिनी नै छौँ अहिलेसम्म।
पक्कै पनि दाजु बहिनीको यो सम्बन्ध सधैँभरि कायम रहिराखोस्।
हजुर।
राधिकाजी, जुन पछिल्लो समयमा चाहिँ होइन तपाईँका भिडियोहरू अहिले चाहिँ टिकटकहरूमा, विशेष गरी सामाजिक सञ्जालहरूमा, सोसल मिडियाहरूमा भाइरल भइरहेका छन्, किन तपाईँ चाहिँ यति धेरै निराश हुने, किन यति धेरै तपाईँ रोइराख्ने दिन किन आउँदैछन् अहिले पछिल्लो समयमा?
हजुर हजुर हजुर। होइन, दिन त मैले लगभग थाहा पाएदेखि नै यतिकै हो।
हजुर, बिचमा त अलि अलि शान्त हुनुहुन्थ्यो नि।
हाँस्ने दिन कहिले आएन जस्तो लाग्छ। बिचमा अलिकति सबै पीडा लुकाएर हाँस्ने कोसिस गरेको थिएँ र फेरि पनि अब त्यस्तै पहिलाकै रिपिट, अलिकति दुःख बाहिर देखाउन नमिल्ने खालको त्यो पीडाहरू अलिकति घरायसी कुराले भइरहन्थ्यो।
हजुर हजुर,
अनि मेरो पोख्ने ठाउँ भनेको कहीँ छैन पनि, थिएन पनि।
हो
अनि मिडियाहरूसँग मलाई त्यति साह्रो त्यो अन्तर्वार्ता दिइराख्न मन पनि नलाग्ने।
हो हो
अब घरिघरि आयो यही अन्तर्वार्ता, यही कुरा, यही त हो नि भन्ने गाली गर्ने, धेरै गाली आउँथ्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई त्यति बोल्न मन लाउँदैन थियो। अनि यो जब टिकटक खोलेपछि चाहिँ अनि टिकटकमा चाहिँ दुःख पोख्ने एउटा भाँडो त त्यो हो रहेछ।
हो।
सबैले अब छोटो भएर जसले नै हेरिदिन्छन् नि त्यो त यो अन्तर्वार्ता लामो छ, हाइलाइट्स मात्रै हेर्छन्, अगाडिको गाली गर्छन्। टिकटकमा चाहिँ त्यो 15 सेकेन्डको भिडियो मजाले हेर्दा रहेछन्। त्यो भएर चाहिँ राम्रो हुँदै गएको थियो।
जुन त्यो तपाईँले टिकटकमा बनाउनु भएको जुन शब्द थियो नि, अन्यथा नलागोस्, एकचोटि दाइलाई हेरेर त्यो शब्द एकचोटि भनिदिनुहोस् न,
हजुर हजुर। त्यो शब्द मैले भन्नै सक्दिनँ, त्यो शब्द म भन्नै सक्दिनँ।
आँसु आइहाल्छ।
त्यो कस्तो बेला भनेको भन्नुहुन्छ भने नि, म जुन एकदम पीडामा टेन्सनमा थिएँ नि त, त्यो टेन्सनको बेलामा त के के आउँछ आउँछ नि त भन्नलाई, त्यो मध्येको त्यो तिनवटा शब्द थियो कि त्यो के के भनी भनी त्यो बेलासम्म होइन, क्यामेराको एङ्गलमै थिएँ म होइन।
हजुर, हो
अनि त्यस पछाडि ल टेक भनेर भनेको टाइममा त्यो बच्चाहरू अगाडि आएर डिस्टर्ब गरिदिइसके पछाडि यो सबै काम मेरो मात्रै होइन नि त, सबैजनालाई समेटिराखेको छु, अरू पनि अगाडि बढोस् भनिरहेको छु, सहायता गर्दिनँ त हुन्छ नि त भन्ने कुरामा।
हो हो,
अनि त्यसपछि त्यो आउँदाखेरि खिच्ने सरले खिचिराख्नु भएको रहेछ, मैले त त्यसरी बोलेको थिएँ। अनि
ल ठिक छ ठिक छ। जुन चाहिँ आज दाजु बहिनीको भेट भएको छ, ती दुःखलाई चाहिँ थोरै एकछिन चाहिँ बिर्सिनुहोस्, किनभने जुन दाजुलाई पनि एक प्रकारले भन्दाखेरि चाहिँ माइतीको,
हजुर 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 हजुर
तपाईँ चाहिँ माइती भनेर जाने दाजुकोमा होइन, जाँदै गर्दाखेरि पक्कै पनि चेली भनेर चाहिँ दाजुले मान्दै गरेका यी कुराहरू समेट्दाखेरि तपाईँका ती रुनी, तपाईँका ती आँसु देखिसकेपछि दाजुको पनि पक्कै पनि थोरै मन त चसक्क भयो होला।
हजुर हजुर हजुर।
दाजुलाई सोध्छु मैले कुरा।
दुःख त लाग्छ।
हजुर,
सबैभन्दा ठुलो कुरो मैले पराई त कसैलाई मान्दिनँ र जसले मलाई पराई मान्छ उसलाई एकदमै आफ्नो मान्छु र राधिकालाई पनि त्यही भएको हो।
हो हो
अनि हामी बिचमा चाहिँ हामी भेट नभएको चाहिँ लकडाउन अगाडिदेखि नै हो।
हो
अनि हामी सँगै सँगै थियौँ, एक दाइ बहिनी कल भइरहेको थियो होइन। त्यो बिचमा चाहिँ अब त्यस्तै अब हाम्रो पनि त होइन, दोहोरी साँझ बन्द छ, फोन गर्ने पैसा हुँदैन। अब साँच्ची भन्नुपर्दा मेरो पनि त आफ्नो घर छैन बस्नको लागि, गाउँमा पनि, गाउँमा बच्चा लिएर जान पनि होइन।
हो
अनि त्यो अवस्थाले गर्दाखेरि अब मोबाइलमा पैसा हाल्ने पैसा पनि छैन।
हो,
10 रुपियाँको साग ल्यायो बिहान होइन, झोल हालेर बच्चाहरूलाई खुवायो, अनि बेलुका के खुवाउने, दालमा यति नुन हाल्यो खुवायो। त्यसो गरी बच्चाहरूलाई राखेको अवस्थामा मैले पनि ती सब कुराहरू बहिनीसँग कन्ट्याक्ट गर्न नबसेको अवस्था पनि। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कोही कोही बेला हामी सिनियर कलाकारहरूको कहाँनिर मन फाट्छ, जुनियर कलाकारहरूले थाहा पाउनुहुन्न र हाम्रो सिनियर पनि हुनुहुन्छ। र एउटा सानो कुराहरू भएको थियो, भनिदिउँ।
भन्दैछ भन्दैछ।
हुन्छ भन्नु।
त्यो एकचोटि हामी दोहोरी गाइरहेको थियौँ, अनि नाम त नभनौँ, एकजना भाइ उस बहिनीसँग धेरै दोहोरी गाइरहेको थियो अनि अलि राम्रै पनि दुईजनाको जोडी पनि मन पराएका थिए।
ए
अनि त्यो बिचमा चाहिँ अनि एक दिन म दोहोरी गाउन पनि होइन, मेरो आफ्नो दोहोरीको भिडियो लिन आएको टाइममा चाहिँ म बसिराखेको थिएँ। अनि अब खुल्दुली मिडिया रोदी घरमा हो र त्यहाँको भाइले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, जतिखेर आए पनि दाइ जसको सुटिङ भए पनि तपाईँले गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ भाइले भन्दै हुनुहुन्थ्यो। त्यो टाइममा आएर भाइले नाम नभन्नु, भाइले के भन्नुभयो भने राधिकाले त म बाहेक अरू कसैसँग नगाउने रे फ्याट्टै भन्यो। अनि मलाई कता कता मनमा एउटा आफूले माया गरेको भाइ बहिनीहरूले त्यस्तो भन्दाखेरि जसले भने पनि आफ्नो भाइ बहिनी त हो। अनि त्यो चाहिँ हल्का मनमा लागेको हुनाले म चुप लाएर त्यहाँबाट भिडियो पनि नलगी फरक्कै फर्केर गएँ। अनि त्यसपछि हाम्रो बिचमा पनि फोनमा त एक दुईचोटि कुरा भयो होला, तर वास्तवमा त्यो थियो र अनि यिनीसँग दोहोरी नगाउँदैमा म के हुन्छ र, अहिलेसम्म यत्रो 15-16 वर्षको मेरो पिरियड त्यसै खेर गयो भन्ने भएर म चुप्प लाएर बसेको थिएँ।
खराब भयो।
अनि बिचमा चाहिँ त्यो उसले दुःखले आफ्नै दुःखले पिल्सिएको हुनाले म आफ्नै ठाउँमा थिएँ, ऊ आफ्नै ठाउँमा थियो र धेरै उनले पनि धेरै भोगेछन् होइन। मैले पनि अब यो लकडाउनमा भोग्नसम्म भोगेँ, दोहोरी 9 महिनादेखि बन्द छ, मैले के गरेर खाएको छु होइन, के गरेर खुवाएको छु बच्चालाई, त्यो मेरो आफ्नो ठाउँमा छ। अनि जब मैले अघि भनिसकेँ, मैले टिकटक पनि चलाउँदिनँ, अब पहिले अलिकति उ गरे हो, पछि चाहिँ अनि मनमा नलागेर छोडिदिएको हो। अनि मेन उसको त्यो युट्युब च्यानलमा दोहोरी त्यो उनले बोल्दै गरेको देख्दाखेरि अनि म एकदमै मनमा झस्याङ्ग चसक्क भयो, मलाई एकदम दुःख लाग्यो। एउटा चेली जे भए पनि मैले आफ्नो बहिनी भनेको थिएँ, म यतिको गैर जिम्मेवारी हुनु हुन्थेन भनेर मैले हतार हतार फोन गरेँ, म बसपार्क आएको छु भनेपछि म हाम फाल्दै आएको।
पक्कै पनि तपाईँले यो कुरा गर्दै गर्दाखेरि तपाईँको आँखा पनि होइन कस्तो आँसु आए जस्तो देखिएको छ होइन। यति धेरै दुखी नहुनुहोस् होइन, किनभने उहाँको पनि भोलि बिहान चाहिँ राम्रो हुँदै जाला होइन,
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
हजुर
सारा दर्शकहरूको माया पाउनु होला होइन। विशेष गरी पछिल्लो समयमा उहाँ चाहिँ म्युजिक भिडियो, यो म्युजिक भिडियो नभनौँ, जुन टेली सिरियलहरू पनि बनाइराख्नु भएको छ, साथसाथमा लाइभ दोहोरी पनि भइरहेको छ।
हजुर
अनि तपाईँ भनिसकेपछि नारायण राई भनिसकेपछि लाइभ दोहोरी क्षेत्रको चाहिँ पछिल्लो समयको एकदमै चलेको मान्छे पनि भनेर चिन्दै आउनु भएको छ दर्शकहरूले। दुवैजना साथमा भइसकेपछि दाजु बहिनीका यसरी कुरा गर्नुभन्दा एकअर्काले चाहिँ साथासाथ गरेर एउटा दोहोरीबाट ती शब्दहरू चाहिँ प्रस्तुत गर्ने कि।
हजुर हजुर। मैले यस्तो यो एउटा स्पष्ट गराइदिन खोजेँ ल। यो दादाले यो भन्दै गर्दा है के क्लियर गर्न चाहन्छु भने म मनैदेखि दाई मानेको मान्छे, त्यो गीतको जुन शब्द प्रहार गर्नुभएको थियो उहाँले, म रोएको छु त्यतिखेर है। अनि त्यो गीतले यति छोएको थियो मलाई, त्यतिखेरदेखि मैले दाई स्वीकारेको। अनि जसले भनिदिनु भयो है, अब के सोचेर भनिदिनु भयो होइन, तर धरो धर्म म यहाँ छु होइन, अब यति भन्नसम्म बाध्य भएँ, यहाँबाट म उठेर जान नपाऊँ भनेको थिइनँ है।
ए प्रभु, लु भयो।
अनि दाई मदेखि किन टाढा भयो भन्ने उहाँलाई रहेछ, उहाँलाई चाहिँ यो यति भन्ने ती भन्ने रहेछ, मैले चाहिँ अब उहाँदेखि टाढा हुन खोजे जस्तो लागेको रहेछ, थाहै छैन के किन कन्ट्याक्ट हुँदैन। मैले चाहिँ मसँग गीत गाएर के भयो त दाईलाई, किन चाहिँ मेरो कन्ट्याक्टमा नआएको, मैले यत्रो गरिरहेको छु भनेको भनेको थिएँ के बिचमा। त्यो हुँदै गर्दा आज सुन्नु पऱ्यो क्या यो कुरा। अनि त्यसपछि ओहो भनेकै छैन फेरि के। अनि त्यो जस्तै अलिकति एउटा कुरा, यो कति ठाउँमा सुनेको पनि कुरा नयाँ र पुरानो भनेर धेरै छुट्याउनुहुन्छ है कलाकारहरूले पनि, कतिले छुट्याइदिनुहुन्छ, त्यसो चाहिँ कसैलाई नगरौँ है भन्छु, मलाई नि धेरै चित्त दुख्छ। अनि दादाले गाइदिने हुन्थ्यो जस्तो लाग्दाखेरि त्यहाँ धेरैजनाले उहाँलाई फोर्स गरेछन् थियो, किनकि अब अलिकति हाइलाइटमा आएकोलाई मात्रै फोर्स गरे हुन्छन् मान्छेले, अनि उहाँलाई फोर्स गरेकै थिएन। अनि उहाँ त्यो कारणले त्यसरी अब मदेखि चित्त दुखेको रहेछ, तर मैले बहिनी अब हाम्रो दुईजनाको त कुरा भन नि त त्यसपछि त न मैले भनेको थिइनँ नि होइन, उहाँले नि मेरो कानबाट सुन्नु पाइएको होइन, मेरो के अरे मुखबाट उहाँले सुनेको नि होइन, अब उहाँ भनेको उहाँले आफैले खुद सुनेको पनि होइन होइन। अनि अर्काको कुरामा विश्वास गरेर चित्त दुखाइसकेछ। अनि यस्तो लाग्यो कि, तर आज क्लियर गर्न चाहन्छु, मैले त्यो कुरो भनेकै थिएन, कसले भन्नुभयो उहाँले नै जान्नुहुन्छ। र यसरी चित्त है, अनि यतिसम्म चित्त दुख्यो हजुरको यो भन्दै गर्दा आँखाभरि आँसु भरिएको छ, प्लिज यतिसम्म नगरिसु, किनकि मैले आफ्नो दाइ मानेको छु हजुरलाई।
मैले चाहिँ खासमा मलाई चाहिँ कस्तो हो भने मैले भनिसकेँ, पराई चाहिँ कसैलाई मान्दिनँ।
हजुर
अनि जसले भने पनि आफ्नो भाइ बहिनीले नै भने, दुईजना बाहेक एउटाले हो भन्ने मलाई लाग्यो। अनि अझ म कस्तो हुन्छ भने हाम्रो चेलीबेटीलाई डाक्ने चलन हुँदैन, चेलीबेटीले जो मानेर आउँछ र आफूले आइसकेपछि जे छ आफ्नो गच्छेअनुसार खुवाउने र दिने चलन हुन्छ।
हजुर
अनि मैले यिनीहरू त छेत्री बाहुन हुन्, कहिले तिहार तिजमा पनि अनि सम्झेँ क्या मैले, अनि 30 आइसक्यो भन्ने लाग्यो। अनि त्यहाँबाट अब मैले फोन नगरेकोमा गुनासो गर्छ कि गर्दैन भनेर चुप्प लागेर बसेँ होइन। 30मा पनि केही गुनासो आएन। अनि अब लकडाउन थियो त्यही भएर पनि होला। अनि त्यसपछि गएर मैले अब त्यस्तै अवस्था थियो, म टाइफाइडको बिरामी थिएँ दसैँको टाइममा, त लडिरहेको थिएँ म त्यो टाइममा पनि, अब त्यो उनी भएन। अनि तिहारमा पनि म त्यहीँ थिएँ, अब त्यो के अरे तिमीहरू बस्ने तल के नयाँ पार्टी भन्ने, म त्यहाँ आएको थिएँ तिहारमा पनि। तर मेरो आफ्नै बडा बाबाको छोरा, जस्तै पश्चिमतिर चाहिँ ठुलो बाबा भन्नुहुन्छ, हामी चाहिँ बडा बाबा भन्छौँ हाम्रो बाबाको दाइ भाउजूलाई, बडा बाबा बडी आमा, उहाँको छोरी मेरो बहिनी, बहिनीको चाहिँ अझ छोरी बितेको थियो। म एकदम दुःखमा थिएँ, तर पनि मैले आश गरिरहेको थिएँ कि एउटा बहिनीसँग त म यसरी छु, अर्को बहिनीले फोन गर्छ कि गर्दैन। म त्यहाँ नयाँ पार्टी भएर पनि एकदम फोनको आश गरेको थिएँ, तर फोन गरेनौ तिमीले। अनि त्यो एकदम त्यस्तो भइरहेको थियो, त्यस्तो भइरहेको थियो त्यति टाइममा पनि।
दुःख लाग्छ होइन। ठिक छ, अब जे जे भयो आगामी दिनबाट चाहिँ ती सबै कुराहरू भुलेर एकअर्काको दाइ बहिनीको चाहिँ जुन भइरहेको जति माया छ त्यो माया सधैँभरि गाह्रो भइरहोस् होइन।
हजुर हजुर।
हामी यो
सकेसम्म कोसिस गर्नेछौँ आफ्नै चाहिँ घरमा चाहिँ होइन, अब दिदी मात्रै हुनुभएको, बहिनी नभएको हुनाले अलिकति जसले पनि राम्रोसँग दाइ भने पनि आफ्नै जस्तो लाग्छ। झन् यिनीले अलि बढी नै माया गर्छिन्, अलि अब सुध्रिनेवाला छौँ।
मलाई दादाले एउटा कुरो भनिरहँदाखेरि है कस्तो कस्तो मलाई ऊ भयो के, टच गर्यो शब्दले। सायद यो कलाकार क्षेत्रमा बहिनी मान्ने मान्छे कमै हुन्छ, कमै हुन्छ मैले देखे अनुसार। र आज दादाले यो मिडियाको सामु र यसरी भन्दै गर्दाखेरि मलाई कस्तो एकदमै खुसी लाग्यो, एकदमै धेरै।
नरुनु नरुनु
म नबोलौँ के अरे अब।
होइन, दुवैजना रुन थाल्नुभयो, मलाई पनि के भनौँ के भनौँ जस्तो भयो होइन।
होइन होइन छैन, म रोएको छुइनँ।
तपाईँको होइन, तपाईँको पनि आँखामा आँसु आइरहेको छन् र उहाँको पनि त्यस्तै भइरहेको छ। विशेष गरी आफ्नै रगतले बनाएको नाता जस्तै दाजुभाइको होइन, दाजु बहिनीको।
सबै मान्छेको एउटा सोच हुँदैन नि त, एउटै सोच हुँदैन।
हो
एउटै आमाले जन्माएको छोराछोरी मात्रै नजिक हुन्छ भन्ने छैन, अझै बढी माया चाहिँ टाढाको मान्छेमा हुन्छ, त्यति बुझेको हुन्छ के त्यो हुन्छ होइन। मैले त्यति रेस्पेक्ट गर्थेँ होइन, तर मलाई कसैले त्यो आरोप लगाइदिँदाखेरि, यति माया गर्ने दाइलाई आरोप लगाइदिँदाखेरि दुःख लाग्यो। जसले भन्नुभयो उहाँलाई सम्झेर पनि मलाई एकदमै दुःख लाग्यो मलाई एकदमै।
होइन, त्यस्तो दुःख मान्नु अब हामी जे छौँ छौँ।
ल ठिक छ, अब जे छ होइन, अब तपाईँहरू अरू बाहिर मान्छेले जे जे भने पनि तपाईँ दुइटामा जे छ त्यही नै राम्रो हो होइन, त्यही नै अब सही हो, सत्य हो, त्यही नै सत्य मान्नुपर्छ।
हजुर हजुर
अब धेरै नरौँ, थोरै दुईजना दाजुबहिनी जम्मा हुनुभएको छ, राधिकाजी पनि धेरै पीडामा हुनुहुन्छ, यी कुरालाई कति खोतल्नु, कति मिडियामा ल्याइराख्ने होइन।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ धेरै अब कोट्याएर दुखिरहेको घाउलाई चाहिँ अझै बढी त्यसलाई चाहिँ उ नगराउँ होइन। त्यो कारणले
हुन्छ
हजुर।
गर्दाखेरि चाहिँ अब चाहिँ थोरै दाजुबहिनी भेट भएको बेला चाहिँ एउटा चाहिँ जुन दुवैजनाको चाहिँ पीडा समेटेर बहिनीको पीडा दाइले समेटिसकेपछि
हुन्छ, यिनले अब चाडबाड सबै गइहाल्यो, चिन्ता नगरे नि हुन्छ। म अब आजको दिन एकादशी, अब एकादशीमा अब सक्खरखण्ड उसिनेर खुवाइदिउँला, अब लान्छु नि त घर।
ल ठिक छ, थोरैमा जाउँ न थोरै है, त्यही
के
ल ल ल,
पीडा समेटेर।
भाका गाउने?
एउटा चिठी लेख्न मन लाग्छ।
राधिकाजीले प्रायः यो एउटा चिठी लेख्न मन लाग्छ मात्रै भन्नुको कारण कि यो गीतमा प्रायः तपाईँले खालि यही मात्रै शब्द
यो गीतमा धेरै दम छ एकदमै।
किन?
मलाई चाहिँ मैले प्रायः सुनि नै रहन्थेँ, राति बजाएर पनि सुनि नै राख्ने हो यो गीत, कहिले पुरानो लागेन मलाई, कहिले पुरानो लागेन।
हजुर,
र यो गीतको विषयमा भन्नुपर्दाखेरि योभन्दा पहिला मैले उहाँलाई दाइ बनाएर गाएको थिएँ र अर्को एकजना भाइलाई बनाएर शङ्कर भाइ, उहाँसँग गाउँदाखेरि धेरैले मन पराउनु भएको यो गीत, दाइ र के अरे भाइ र दिदी बनाएर मन पराइदिनु भयो त्यो गीत है। अनि त्यसपछि त्यो गीतको त्यो हरेक शब्द अहिले पनि जो हेरे नि रुनुहुन्छ, जसले हेर्दा नि त्यो गीत सुन्दा रुनु भएको छ, धेरै रुनु भएको छ।
अब यस्तो पनि भयो, अब हामी पनि त्यस्तै त्यस्तै भयो, सबै आफ्नो दुःखले च्याप्यो, धेरैमा भेट भयो, अनि अलिकति त्यस्तै हुन्छ नि होइन, धेरैमा भेट त होइन। म पनि त गाह्रोमा थिएँ नि, अब मैले भनिहालेँ कस्तो अवस्था थियो भनेर होइन। अब
नरुनु नरुनु प्लिज, नरुनु
प्लिज म सरी, मलाई रुनै मन थिएन भने त
नरुनु नरुनु प्लिज।
नरुनु त नरु, ल नरु नरु, धेरै रुनु हुँदैन, डिप्रेसनमा जान्छ। लु भयो,
म साँच्चै दाइ,
हस् ल, धेरै धेरै धन्यवाद। अझ अब धेरै नरुनुहोस् प्लिज।
मैले गीतको शब्दमा मात्रै भनेको होइन दाइ, साँच्चै डिप्रेसन हुन लागेको छ मलाई त।
नरुनु न, त्यस्तरी रुनु हुँदैन, नरु।
म दिनदिनै म यति यस्तो रातैभरि रुन्छु के, अनि टिकटकमा पोख्न पाउँछु के थोरै पीडा।
टेन्सन लिनु न।
तर मलाई यस्तो हुन्छ, मेरो मुटु फुटेर आउँछ के।
अब के गर्ने त, दाइ पनि त्यस्तै हो, तिमी पनि त्यस्तै हो। अब मलाई सोध न, लकडाउनमा 9 महिना भइसक्यो दोहोरी बन्द भएको, के गरी खाएको हौँला हामीले, बच्चालाई के गर्यो होइन? गाउँ भने आफ्नो घर छैन, सबैजना गाउँ गए साथीहरू।
यो एउटा वास्तविक कुरा पत्याउँदा कतिले पत्याउनुहुन्न क्या मलाई। तर मैले मिडियामा आएर कहिले भन्न नचाहँदै पनि म रोइरहेको बेलामा त्यसरी झुक्किएर भिडियो भाइरल हुन पुग्यो। तर म त्यो त दिनै रुन्थेँ, त्यतिको त दिनै रुन्थेँ। पहिला एउटा एकजनाको यातनाले खपेर एकजनाको यातना थियो त्यो थियो भने त्यति नै पीडा अहिले पनि छ मलाई। छोराछोरीको जिम्मेवारी म घरिघरि यो मलाई एकदमै मन नपर्ने शब्द के, मैले यत्रो दुःख गरेको देख्दाखेरि पनि मैले यो यसरी खेतबारीमा काम गरिरहँदाखेरि मसँग कला त थियो नि त, म गीत गाउन सक्थेँ, एक्टिङ म जहाँ गएँ नि मैले मसँग काम गरेको मान्छेहरू एक टेकमा ओके हुन्थ्यो मेरो डायलगहरू, एक पाना आधी पाना डायलग खर्र बोल्न सक्ने कला क्षमता हुँदा पनि मलाई म निर्दोष हुँदा हुँदै नि मलाई यो भाइरल भइसकेपछि एकदमै नराम्रो नामहरू दिनुभयो के। अनि म पछिल्लो समयमा म डिप्रेसनमा जान लागेको थिएँ, एकदम फेक आइडी खोल्ने, झन् हिजोआज बढी नै फेक आइडी खोल्ने, अनि त्यो भिडियोहरू अगाडि ल्याउन पनि सक्दिनँ, खालि कस्तो मन नपर्ने शब्द क्या, कसैले नभन्नुहोस् क्या त्यो शब्द, त्यस्तो शब्द भनिदिँदाखेरि अनि मेरो गल्ती नै कहाँनिर थियो र।
नरो नानी नरो।
एउटा भन्दाखेरि खानेकुरा पनि बाहिर ल्याएको जस्तो, एउटा गायिका भनेर मलाई चिन्थे सबैले। 5 किलो चामल थाप्न जाँदाखेरि मास्क लाएर गएँ, यति लाज लाग्यो मेरो अनुहार देखाउन नपरे नि हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। दाइले त्यो कुरा गरिरहँदाखेरि एकदम मन छोयो। मैले नि 5 किलो चामल थापेर लिएर आएँ, खाएँ, 2-3 छाक त भात खाएन मैले।
सर नरौँ प्लिज, तपाईँ नरोइदिनुहोस् न।
तर यो कुरो कसैले पत्याउनुहुन्न के, त्यति पीडा परेको। अनि मैले मिडियालाई गरेको गुनासो यही हो। अनि त्यहाँ पनि अहिले पनि कमेन्ट आउँछ 2-3 जनाको है, यसको त बानी नै यस्तै हो, यो त यस्तै हो भन्छन् के। मेरो जति शब्द भने नि यो बोलीमै सीमित भयो क्या। मेरो घरमा कसैले मलाई फर्केर हेरेको होइन नि त, यत्रो एक वर्ष म हराउँदा कसैले मलाई फर्केर हेरेको होइन नि। बरु मैले आफ्नै च्यानल खोलेँ, आफै भिडियो बनाएँ होइन, जस्तो जानेको त्यस्तै मैले पढ्न लेख्न नजाने मान्छे म त्यसरी गर्दाखेरि त्यति गर्दा पनि मेरो वास्तविक मेरो घरको झुपडी यति धेरै काम छुट्छ दाइ, हजुर गयो भने देख्नुहुन्छ मेरो घरमा त यति काम छुट्छ, त्यो जस्तोमा शीत चुइन्छ। म त्यस्तामा बसेर अहिले पानी पऱ्यो भने भात पकाउने ठाउँ छैन, त्यस्तामा खाना पकाएर खाँदा त्यो बारीमा काम गरेको टोटल भिडियो हाल्दाखेरि पनि मलाई त्यो भालु रन्डी यो टाइपको पोइ छोडेको भन्छन् यार, तर त्यो 3टा बच्चा पालेको भन्दैनन् के मलाई। त्यही हो गुनासो मेरो। बुढो छोड्ने रे, कस्तो मान्छेले भने होला, त्यो कस्तो मान्छे होला यार, ऊ कसरी बाँचेछ म कसरी बाँचेछु भन्ने कुरो मलाई कहिल्यै जज गरेनन् क्या। मेरो 3टा बच्चा चाहिँ के गरी पालेछु एउटा आइमाईले, त्यो चाहिँ हेरेनन्।
भयो, ठिक छ होइन?
म अब त्यतिखेर त मैले गरेको थिएँ सर, धेरै गरेको थिएँ, तर अहिले पनि यति माथि म यति माथि मलाई मिडियाले माथि पुर्याएको पनि थियो, मेरो कला पनि त्यो थियो, माथि पुगेको मान्छे आज पनि बारीमा काम गरेर बस्दाखेरि मलाई पनि मेरो कला हुँदा हुँदै नै आज म यस्तो भएँ, लाग्नु त लाग्छ नि, मलाई लाग्दैन।
होइन हो
जाडो महिना आउन लाग्दाखेरि अहिले एउटा ज्याकेट नकिनिदिएर हिजो के भन्यो भने आज बिहान सुनेको शब्द, ओहो कलाकारको छोरा, हेर कलाकारको छोरा भनेर, त्यो चाहिँ किन भनेको भन्दाखेरि ज्याकेट किन्दैन भनेर। त्यो शब्दहरू भन्दै गर्दा कति चित्त दुख्छ होला भन्नु न। अनि हाँसे हाँसे मलाई त यस्तै मनपर्छ, नभएपछि मन पर्नु परेन, यस्तै मनपर्छ मलाई त, गाउँमा जस्तै खाना बनाएको मनपर्छ गाई चाहिँ भन्दै भिडियो हाल्थेँ म मटुमा ढुङ्गो राखेर, तर त्यो आँगनमा दुनियाँले देख्ने गरी हजुरहरू गएर हेर्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा भात पकाएर खाँदाखेरि अनि हेर्छन्, अनि यो त कलाकार पो हो त भन्छन्। मेरो भिडियो धेरैले हेरेछन् नि त, अनि यो त कलाकार मान्छे यस्तो किन गरेर बस्यो, कतिले पत्याउँदैनन् क्या।
हो
तर म त्यो ठाउँसम्म त्यसरी बसेको छु र पनि अनि मलाई रेस्पेक्ट गरिदिउँ न यार। अनि
राधिका यस्तो क्या टेन्सन लिनुहुन्न होइन, सबै कलाकारको मार्का त्यही हो। म पनि त कलाकार होइन, म तिमीभन्दा सिनियर हो, 17 वर्ष भयो यस क्षेत्रमा होइन। म मेरो के छ भन्ने कुरा अब मिडियामा के भनिरहनु होइन, अब भइ छोड्दै भयो छोड्दै
ठिक छ, जे छ होइन, पछि राम्रो हुँदै जान्छ। तपाईँको साथमा धेरै हुनुहुन्छ, उहाँ दाइ पनि साथमा हुनुहुन्छ, यति धेरै सम्झाइराख्नु भएको छ।
अब त्यही हो। अब मैले त सम्झाउने मात्रै हो। यिनले 5 किलो चामलको कुरा गर्दाखेरि मलाई पनि खुब याद आयो। नभनौँ कि अरे मिडियामा है, भयो भयो
ठिक छ, ठिक छ, नरुनु नरुनु सर, नरुनु, प्लिज नरुनु सर।
ल भयो नभनौँ
ल ठिक छ, आज एकदमै आँसु आँसुमै अन्तर्वार्ता गरेका छौँ।
सिधियो।
राधिकाजीले आफ्नो मनलाई अलिक भुलाउने कोसिस गर्नु हामीबाट, अनि चाहिँ दर्शकहरूले पनि अब तपाईँलाई चाहिँ थप साथ सहयोग सपोर्ट चाहिँ गर्नुहुनेछ यो आशा गरौँ। जुन तपाईँलाई पछिल्लो समयमा जति पीडा भएको छ त्यो पीडा जुन हामीले पनि आफ्नै सम्झेर चाहिँ सारा दर्शकहरूले पनि लिनुहुनेछ भन्ने आशा गर्छौँ। अब धेरै नरुनु होला, तपाईँको साथमा सबै छौँ, हामी छौँ, दर्शकहरू हुनुहुन्छ है, नरुनु ल, हाँसिदिनु त लास्टमा एकचोटि अनि बिदा हुँदा।
म अहिले पनि फेरि एकचोटि रिक्वेस्ट गर्छु है, तर म के भन्छु भने अहिले अस्ति पनि मैले यही भने, मलाई म सहनै नसक्ने म त्यही दुईवटा शब्द हो, मलाई मनै पर्दैन यो रन्डी र भालु भनेको शब्द।
हजुर
यत्रो दुःख गरेका, म 13 वर्षमा बिहे गरेको हो नि त, मेरो 16 वर्ष त्यो मान्छेसँग बसेँ नि त, मेरो श्रीमानसँग। सौता ल्याउँदा मुटुमा ढुङ्गा कसको हुँदैन होला, तर पनि मैले सौतालाई तपाईँ भनेर रेस्पेक्ट गरिरहेको छु। 3टा छोरछोरीको जिम्मेवारी म माथि हुँदा नि यस्तो महामारी आयो, यो दुःख पनि लुकाएर बस्दा पनि मलाई भन्न बाध्य बनाउँछन् के जसले नि यस्तो नि यो त यस्तो भन्दाखेरि अनि यति नरमाइलो लाग्छ। अस्ति पनि भने, फेरि पनि भन्छु, जसले मलाई यति धेरै टर्चर दिएर फेसबुक त्यो उसमा टिकटक लाइभमा आयो त्यस्तै शब्द आयो, भट्टा भट्टी रन्डी भालु रन्डी भालु रन्डी भालु। त्यो शब्द सुन्दाखेरि मैले लाइभ बन्द गर्नु पर्यो क्या। जसले त्यो गरेको छ त भन्छु, जसले गरे त्यो मान्छेलाई त मैले जस्तो गरेँ त छोरी मान्छे हो भने त्यसै गरी रुनु परोस् र त छोरा मान्छे हो भने तेरो स्वास्नी मेरै ठाउँमा आओस्, यति भने मन दुखेर भने, मन दुखेर भनेको क्या। जे मेरो पीडा कति रोग खपेको छु, मसँग कति रोग छ, डिप्रेसन हुन लागिसक्यो भने रुन्छु। अस्ति पनि त्यत्रो रोएँ। मलाई बच्चाहरूलाई पनि धेरै नकरा ल, म मऱ्यो भने तिमीहरू के गर्छौ, मेरो बच्चाको छ नै को र के।
ल त्यस्तो गर्नु ल ल भयो ल ल ल अब बिदा मागौँ।
भयो नरुनु भयो सर, सक्ने भयो भयो, उहाँ धेरै रुनुभयो, अझै रुनु। हस् सर, धन्यवाद हजुरलाई, उहाँ रोइराख्नु भएको छ।
विशेष गरी सम्पूर्ण दर्शकहरूलाई माफी पनि चाहन्छु। एउटा केटा मान्छे कोही कोही बेला त्यस्तै हुन्छ होइन। 17 वर्ष कति दुःख गर्यो त्यो त भन्न सक्दिनँ, तर म भन्दिनँ पनि विशेष गरी होइन। यो लकडाउनको पिरियडमा अब त्यस्तै त्यस्तै भोगिएको थियो। कोही एकदम पछिल्लो समय अलिकति सबैजना कलाकार तनावमा भएको अवस्था, लाखौँ कलाकारको भिडमा पनि।
राधिका विशेष गरी पछिल्लो समयको जल्दी बल्दी अनि चाहिँ नारायण राईजीलाई
हजुर हजुर, धन्यवाद।
धन्यवाद यहाँहरूलाई र सम्पूर्ण यस कार्यक्रम हेर्ने दर्शकहरूलाई नमस्कार। फेरि बोलौँ है यो चाहिँ।
जुन हुन्छ हुन्छ,
यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूमा म नारायण राईको नमस्कार।
विशेष गरी पछिल्लो समयमा चाहिँ तपाईँहरू दुईजनालाई भनिसकेपछि दाजु अनि बहिनी भनेर चिन्दै आइएको छ।
हजुर हजुर,
दाजु बहिनीको सायद धेरै लामो समयपछि भन्नुपर्छ अथवा पहिलोचोटि भन्नुपर्छ यो अन्तर्वार्तामा?
धेरै लामो समयपछि।
भेट भएको चाहिँ लामो समयपछि एउटा कुरा त अर्को पनि छ, भेट भएकै लामो समय हो र अन्तर्वार्ता फर्स्ट टाइम हो, पहिलोचोटि।
फर्स्ट टाइम है। विशेष गरी जुन चाहिँ राधिका राउतको पछिल्लो समयमा उहाँ रुनी कराउने होइन यी यावत गरिराख्नु भएको छ नि टिकटक सामाजिक सञ्जालहरूमा यी विभिन्न भिडियोहरू भाइरल भइरहेका छन्। दाजुले चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ उहाँको यी रुना धुनालाई? पक्कै पनि दाजु बहिनीको यो सम्बन्ध सधैँभरि कायम रहिराखोस्। राधिकाजी, जुन पछिल्लो समयमा चाहिँ होइन तपाईँका भिडियोहरू अहिले चाहिँ टिकटकहरूमा विशेष गरी सामाजिक सञ्जालहरूमा सोसल मिडियाहरूमा भाइरल भइरहेका छन्, किन तपाईँ चाहिँ यति धेरै निराश हुने, किन यति धेरै तपाईँ रोइराख्ने दिन किन आउँदैछन् अहिले पछिल्लो समयमा?
हजुर हजुर हजुर। होइन, दिन त मैले लगभग थाहा पाएदेखि नै यतिकै हो।
हजुर, बिचमा त अलि अलि शान्त हुनुहुन्थ्यो नि।
हाँस्ने दिन कहिले आएन जस्तो लाग्छ। बिचमा अलिकति सबै पीडा लुकाएर हाँस्ने कोसिस गरेको थिएँ र फेरि पनि अब त्यस्तै पहिलाकै रिपिट, अलिकति दुःख बाहिर देखाउन नमिल्ने खालको त्यो पीडाहरू अलिकति घरायसी कुराले भइरहन्थ्यो।
हजुर हजुर
अनि मेरो पोख्ने ठाउँ भनेको कहीँ छैन पनि, थिएन पनि।
हो हो हो
अनि मिडियाहरूसँग मलाई त्यति साह्रो त्यो अन्तर्वार्ता दिइराख्न मन पनि नलाग्ने।
हो हो
अब घरिघरि आयो यही अन्तर्वार्ता, यही कुरा, यही त हो नि भन्ने गाली गर्ने, धेरै गाली आउँथ्यो।
हो हो
अनि त्यो कारणले गर्दाखेरि मलाई त्यति बोल्न मन लाग्दैन थियो। अनि यो जब टिकटक खोलेपछि चाहिँ अनि टिकटकमा चाहिँ दुःख पोख्ने एउटा भाँडो त त्यो हो रहेछ।
हो हो
सबैले अब छोटो भएर जसले नै हेरिदिन्छन् नि त्यो त यो अन्तर्वार्ता लामो छ, हाइलाइट्स मात्रै हेर्छन्, अगाडिको गाली गर्छन्।
हो।
टिकटकमा चाहिँ त्यो 15 सेकेन्डको भिडियो मजाले हेर्दा रहेछन्। त्यो भएर चाहिँ राम्रो हुँदै गएको थियो।
जुन त्यो तपाईँले टिकटकमा बनाउनु भएको जुन शब्द थियो नि, अन्यथा नलागोस्, एकचोटि दाइलाई हेरेर त्यो शब्द एकचोटि भनिदिनुहोस् न,
हजुर हजुर, त्यो शब्द मैले भन्नै सक्दिनँ, त्यो शब्द म भन्नै सक्दिनँ।
आँसु आइहाल्छ।
हे गाउँ गयो कि सहरमै फसिथ्यौ, सहरमै फसिथ्यौ, मेरी बहिनी के गरी बसिथ्यौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। सहरमा फसिथ्यौ, सहरमा फसिथ्यौ, मेरी बहिनी के गरी बसिथ्यौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे आरोप लाए धेरैजनाले भनेको है, जातिमा परिना जातिमा बिजी छु दाइ खेती र पातीमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। परिना जातिमा परिना जातिमा बिजी छु दाइ खेती र पातीमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे पाइन मैले नजिकै हुनलाई, नजिकै हुनलाई, फेरि पनि थाली छेउ रुनलाई, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। नजिकै हुनलाई, नजिकै हुनलाई, फेरि पनि थाली छेउ रुनलाई, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे कसैले नि बुझेनन् पिर व्यथा, बुझेनन् पिर व्यथा, रुनै पर्ने थियो दाजु बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। बुझेनन् व्यथा, बुझेनन् व्यथा, रुनै पर्ने थियो दाजु बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे सधैँ रोरा के हुन्थ्यो साध्यता, के हुन्थ्यो साध्यता, त्यस्तो रुने के पर्यो बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। के हुन्थ्यो साध्यता, के हुन्थ्यो साध्यता, रुनै पर्ने के पर्यो बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे सम्झी ल्याउँदा फेरि मन खायो, फेरि मन खायो, कहिले निको नहुने घाउ लायो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
गाउनै सक्नु भएन है बिचरा। ल ठिक छ हजुर, जानुहोस्।
हे यस्तै पीडा तिमलाई नै छ किन, तिमलाई नै छ किन, माइती भएर के गर्नै सकिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। तिमलाई नै छ किन, तिमलाई नै छ किन, माइती भएर केही गर्न सकिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे थिएन कहिल्यै मायाले चेपेको, मायाले चेपेको, माइती गरिब देखेर हेपेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। मायाले चेपेको, मायाले चेपेको, माइती गरिब भएर हेपेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे रुँदै रुँदै भा छैन मर्नु, भा छैन मर्नु, हुने खाने भइएन के गर्नु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। रोएर मर्नु, रोएर मर्नु, हुने खाने भइएन के गर्नु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे भन्थ्यौ दाजु इज्जत नफाल्दिनु, इज्जत नफाल्दिनु, म मरे नि बालबच्चा पाल्दिनु, एउटा चिठी लेख्न मन लाग्छ।
हे पुछिदिउँला ती आँसु बहुन्जेल, ती आँसु बहुन्जेल, चिन्ता नल्याउ दाइ जिउँदो छ उन्जेल, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। ती आँसु बहुन्जेल, ती आँसु बहुन्जेल, चिन्ता नल्याउ दाइ जिउँदो छ उन्जेल, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे रुन्छु सधैँ साह्रै हार खाएको छ, साह्रै हार खाएको छ, डिप्रेसनै हुनलाई लागेको छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। साह्रै हार खाएको छ, साह्रै हार खाएको छ, डिप्रेसनमै जानलाई लागेको छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो।
भयो भयो, छोड्नु, नरुनु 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 नरुनु, प्लिज नरुनुहोस् त, यता हेर्नु त।
नानी नानी नरौ के रुनुहुन्न।
राधिकाजी, राधिकाजी,
ल अब यता सुन, यता सुन है, यता सुन त ल, यता सुन
राधिका,
ठिक छ, धेरै नरुनुहोस् है, अलिकति दोहोरीमा।
ल। मेरो गीत, मेरो गीत, मेरो पालो सुन्नु परेन, रोएर हुन्छ।
राधिकाजी नरुनुहोस् है प्लिज।
हे सारे पछि, हे सारे पछि बसाको डेरा, बसाको डेरा, रुन हुन जानेलाई सम्झेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। बसाको डेरा, बसाको डेरा, रुन हुन जानेलाई सम्झेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे दाजुसँग दोहोरी गाएको छु, दोहोरी गाएको छु, भाग्यमानी म सदा भागी छु।
राधिकाजी प्लिज,
ठिक छ, धेरै नरुनुहोस्, बरु छोटो मिठो। ठिक छ।
राधिकाजी प्लिज नरोइदिनुहोस्, यता यता सुन्नु त, अब नगाम। दर्शकबिनहरू, हामीहरूले चाहिँ दोहोरी गाउँदा गाउँदै राधिकाजी एकदमै भावुक हुनुभयो, जुन आफ्ना जिन्दगीमा घटेका ती यथार्थ कहानीहरूलाई उहाँले आफ्नो जीवनमा नै सम्झिएर होइन, उहाँका चाहिँ जे भएको छ त्यही नै अहिले चाहिँ जुन विषयवस्तु भएको हुँदाखेरि चाहिँ गाह्रो भएको छ हामीलाई।
नरुनु
सर थोरै सम्झाउनुहोस् न हजुर दाइले यसरी।
नानु नानी रुनुहुन्न लु, भयो भयो, मिडिया बसिरहेछ, रुनुहुन्न है।
नरुनु नरुनु
अब यस्तो पनि भयो, अब हामी पनि त्यस्तै त्यस्तै भयो, सबै आफ्नो दुःखले च्याप्यो, धेरैमा भेट भयो, अनि अलिकति त्यस्तै हुन्छ नि होइन, धेरैमा भेट त होइन। म पनि त गाह्रोमा थिएँ नि, अब मैले भनिहालेँ कस्तो अवस्था थियो भनेर होइन।
नरुनु नरुनु प्लिज नरोइदिनुहोस्,
सरी, मलाई रुनै मन थिएन भने त।
नरुनु नरुनु प्लिज। हेत्तेरिका
नरुनु त नरु, ल नरु नरु।
रुनु हुँदैन, डिप्रेसनमा जान्छ। ल भयो,
म साँच्चै अहिले मैले गीतको शब्दमा मात्रै भनेको होइन दाइ, साँच्चै डिप्रेसन हुन लागेको छ मलाई।
हस् ल, धेरै धेरै धन्यवाद। अझ अब धेरै नरुनुहोस् प्लिज।
त्यस्तै रुनु हुँदैन, ल
म दिनदिनै यस्तो रातैभरि रुन्छु के, अनि टिकटकमा पोख्न पाउँछु क्या थोरै पीडा,
टेन्सन लिनुहुन्न।
तर मलाई यस्तो हुन्छ मेरो मुटु फुटेर आउँछ के।
अब के गर्ने त, दाइ पनि त्यस्तै हो, तिमी पनि त्यस्तै हो। अब मलाई सोध न, लकडाउनमा 9 महिना भइसक्यो दोरी बन्द भएको, के गरी खाएको औँला हामीले, बच्चालाई के गर्यो होइन? जाउँ भने आफ्नो घर छैन, सबैजना गाउँको साथीहरू।
यो एउटा वास्तविक कुरा पत्याउँदा कतिले पत्याउनुहुन्न क्या मलाई, तर मैले मिडियामा आएर कहिले भन्न नचाहँदै पनि म रोइरहेको बेलामा त्यसरी झुक्किएर भिडियो भाइरल हुन पुग्यो। तर म त्यो त दिनै रुन्थेँ, त्यतिको त दिनै रुन्थेँ। पहिला एउटा एकजनाको यातनाले खपेर एकजनाको यातना थियो त्यो थियो भने त्यति नै पीडा अहिले पनि छ मलाई। छोराछोरीको जिम्मेवारी म घरिघरि यो मलाई एकदमै मन नपर्ने शब्द के, मैले यत्रो दुःख गरेको देख्दाखेरि पनि मैले यो यसरी खेतबारीमा काम गरिरहँदाखेरि मसँग कला त थियो नि त, म गीत गाउन सक्थेँ, एक्टिङ म जहाँ गएँ नि मैले मसँग काम गरेको मान्छेहरू एक टेकमा ओके हुन्थ्यो मेरो डायलगहरू, एक पाना आधी पाना डायलग खर्र बोल्न सक्ने कला क्षमता हुँदा पनि मलाई म निर्दोष हुँदा हुँदै नि मलाई यो भाइरल भइसकेपछि एकदमै नराम्रो नामहरू दिनुभयो के।
हो पक्कै पनि
अनि म पछिल्लो समयमा म डिप्रेसनमा जान लागेको छु, एकदम फेक आइडी खोल्ने, झन् हिजोआज बढी नै फेक आइडी खोल्ने, अनि त्यो भिडियोहरू अगाडि ल्याउन पनि सक्दिनँ, खालि कस्तो मन नपर्ने शब्द के, कसैले नभन्नुहोस् के त्यो शब्द, त्यस्तो शब्द भनिदिँदाखेरि अनि मेरो गल्ती नै कहाँनिर थियो र।
भयो भयो, धेरै नरुनुहोस् प्लिज।
नानी नरु।
एउटा भन्दाखेरि खानेकुरा पनि बाहिर ल्याएको जस्तो, एउटा गायिका भनेर मलाई चिन्थे सबैले। 5 किलो चामल थाप्न जाँदाखेरि मास्क लाएर गएँ, यति लाज लाग्यो मेरो अनुहार देखाउन नपरे नि हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। दाइले त्यो कुरा गरिरहँदाखेरि एकदम मन छोयो। मैले नि 5 किलो चामल थापेर लिएर आएँ, खाएँ, 2 दिन त भात खाएन मैले।
सर नरुनु नरुनु प्लिज, तपाईँ नरोइदिनु सर।
तर यो कुरो कसैले पत्याउनुहुन्न के, त्यति पीडा परेको। अनि मैले मिडियालाई गरेको गुनासो यही हो। अनि त्यहाँ पनि अहिले पनि कमेन्ट आउँछ 2-3 जनाको है, यसको त बानी नै यस्तै हो, यो त यस्तै हो भन्छन् के। मेरो जति शब्द भने नि यो बोलीमै सीमित भयो क्या। मेरो घरमा कसैले मलाई फर्केर हेरेको होइन नि त, यत्रो एक वर्ष म हराउँदा कसैले मलाई फर्केर हेरेको होइन नि। बरु मैले आफ्नै च्यानल खोलेँ, आफै भिडियो बनाएँ होइन, जस्तो जाने त्यस्तै मैले पढ्न लेख्न नजाने मान्छे म त्यसरी गर्दाखेरि त्यति गर्दा पनि मेरो वास्तविक मेरो घरको झुपडी यति धेरै काम छुट्छ दाइ, हजुर गयो भने देख्नुहुन्छ मेरो घरमा त यति काम छुट्छ, त्यो जस्तोमा शीत चुइन्छ। म त्यस्तामा बसेर अहिले पानी पऱ्यो भने भात पकाउने ठाउँ छैन, त्यस्तामा खाना पकाएर खाँदा त्यो बारीमा काम गरेको टोटल भिडियो हाल्दाखेरि पनि मलाई त्यो भालु रन्डी यो टाइपको पोइ छोडेको भन्छन् यार, तर त्यो 3टा बच्चा पालेको भन्दैनन् क्या मलाई। त्यही हो गुनासो मेरो। बुढो छोड्ने रे, कस्तो मान्छेले भने होला, त्यो कस्तो मान्छे होला यार, ऊ कसरी बाँचेछ म कसरी बाँचेछु भन्ने कुरो मलाई कहिल्यै जज गरेनन् क्या। मेरो 3टा बच्चा चाहिँ के गरी पालेछु एउटा आइमाईले, त्यो चाहिँ हेरेनन्।
भयो ठिक छ होइन होइन हो हो
म अब त्यतिखेर त मैले गरेको थिएँ सर, धेरै गरेको थिएँ, तर अहिले पनि यति माथि म यति माथि मलाई मिडियाले माथि पुर्याएको पनि थियो, मेरो कला पनि त्यो थियो, माथि पुगेको मान्छे आज पनि बारीमा काम गरेर बस्दाखेरि मलाई पनि मेरो कला हुँदा हुँदै नै आज म यस्तो भएर लाग्नु त लाग्छ नि, मलाई लाग्दैन। जाडो महिना आउन लाग्दाखेरि अहिले एउटा ज्याकेट नकिनिदिएर हिजो के भन्यो भने आज बिहान सुनेको शब्द, ओहो कलाकारको छोरा, हेर कलाकारको छोरा भनेर, त्यो चाहिँ किन भनेको भन्दाखेरि ज्याकेट किन्दैन भनेर। त्यो शब्दहरू भन्दै गर्दा कति चित्त दुख्छ होला भन्नु न। अनि हाँसी हाँसी मलाई त यस्तै मनपर्छ, नभएपछि मन पर्नु परेन।
यस्तै मनपर्छ मलाई त, गाउँमा जस्तै खाना बनाएको मनपर्छ गाई चाहिँ भन्दै भिडियो हाल्थेँ म मटुमा ढुङ्गो राखेर, तर त्यो आँगनमा दुनियाँले देख्ने गरी हजुरहरू गएर हेर्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा भात पकाएर खाँदाखेरि अनि हेर्छन्, अनि यो त कलाकार पो हो त भन्छन्। मेरो भिडियो धेरैले हेरेछन् नि त, यो त कलाकार मान्छे यस्तो किन गरेर बस्यो, कतिले पत्याउँदैनन् क्या।
हो,
तर म त्यो ठाउँसम्म त्यसरी बसेको छु र पनि अनि मलाई रेस्पेक्ट गरिदिउन् न यार।
राधिका यस्तो क्या टेन्सन लिनुहुन्न होइन, सबै कलाकारको मार्ग त्यही हो। म पनि त कलाकार होइन, म तिमीभन्दा सिनियर हो, 17 वर्ष भयो यो क्षेत्रमा होइन। म मेरो के छ भन्ने कुरा अब मिडियामा के भनिरहनु होइन। अब
ठिक छ, ठिक छ, नरुनु नरुनु सर, नरुनु प्लिज, नरोइदिनु सर पनि।
ल भयो।
ल ठिक छ, आज एकदमै आँसु आँसुमै अन्तर्वार्ता गरेका छौँ।
सिद्धियो।
जे होस्, राधिकाजीले आफ्नो मनलाई अलिक भुलाउने कोसिस गर्नु होला हामीबाट, अनि चाहिँ दर्शकहरूले पनि अब तपाईँलाई चाहिँ थप साथ सहयोग सपोर्ट चाहिँ गर्नुहुनेछ यो आशा गरौँ। जुन तपाईँलाई पछिल्लो समयमा जति पीडा भएको छ त्यो पीडा जुन हामीले पनि आफ्नै सम्झेर चाहिँ सारा दर्शकहरूले पनि लिनुहुनेछ भन्ने आशा गर्छौँ। अब धेरै नरुनु होला, तपाईँको साथमा सबै छौँ, हामी छौँ, दर्शकहरू हुनुहुन्छ है, नरुनु ल, हाँसिदिनु त लास्टमा एकचोटि अनि बिदा हुँदा।
म अहिले पनि फेरि एकचोटि रिक्वेस्ट गर्छु है, तर म के भन्छु भने अहिले अस्ति पनि मैले यही भने, मलाई म सहनै नसक्ने म त्यही दुईवटा शब्द हो, मलाई भन्नै पर्दैन यो रन्डी र भालु भनेको शब्द।
हजुर
यत्रो दुःख गरेका, म 13 वर्षमा बिहे गरेको हो नि त, मेरो 16 वर्ष त्यो मान्छेसँग बसेँ नि त, मेरो श्रीमानसँग। सौता ल्याउँदा मुटुमा ढुङ्गा कसको हुँदैन होला, तर पनि मैले सौतालाई तपाईँ भनेर रेस्पेक्ट गरिरहेको छु। 3टा छोरछोरीको जिम्मेवारी म माथि हुँदा नि यस्तो महामारी आयो, यो दुःख पनि लुकाएर बस्दा पनि मलाई भन्न बाध्य बनाउँछन् के जसले नि यस्तो नि यो त यस्तो भन्दाखेरि अनि यति नरमाइलो लाग्छ। अस्ति पनि भने, फेरि पनि भन्छु, जसले मलाई यति धेरै टर्चर दिएर फेसबुक त्यो उसमा टिकटक लाइभमा आयो, त्यस्तै शब्द आयो, भट्टा भट्टी रन्डी भालु रन्डी भालु रन्डी भालु। त्यो शब्द सुन्दाखेरि मैले लाइभ बन्द गर्नु पर्यो क्या। जसले त्यो गरेको छ त भन्छु, जसले गर्यो त्यो मान्छेलाई त मैले जस्तो गरेँ त छोरी मान्छे हो भने त्यसै गरी रुनु परोस् र त छोरा मान्छे हो भने तेरो स्वास्नी मेरै ठाउँमा आओस्, यति भने मन दुखेर भने, मन दुखेर भनेको क्या। जे मेरो पीडा, कति रोग खपेको छु, मसँग कति रोग छ, डिप्रेसन हुन लागिसक्यो भने रुन्छु। अस्ति पनि त्यत्रो रोएँ। मलाई बच्चाहरूलाई पनि धेरै नकरा ल, म मऱ्यो भने तिमीहरू के गर्छौ, मेरो बच्चाको छ नै को र के।
भयो भयो, नरुनु नरुनु भयो सर, सक्यौँ है।
ल
भयो, उहाँ धेरै रुनुभयो, हजुर रुनुहुन्छ फेरि।
अब बिदा मागौँ।
हस् सर, धन्यवाद हजुरलाई, उहाँ रोइराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
विशेष गरी सम्पूर्ण दर्शकहरूलाई माफी पनि चाहन्छु, एउटा केटा मान्छे कोही कोही बेला त्यस्तै हुन्छ होइन। 17 वर्ष कति दुःख गऱ्यौँ त्यो त भन्न सक्दिनँ, तर म भन्दिनँ पनि विशेष गरी होइन। यो लकडाउनको पिरियडमा त्यस्तै त्यस्तै भोगिएको थियो कोही बेला एकदम। अब पछिल्लो समय अलिकति सबैजना कलाकार तनावमा भएको अवस्था, लाखौँ कलाकारको भिडमा पनि म छु र सबैभन्दा पीडित मै होला जस्तो लाग्छ। के भन्नु होइन।